मेरो नाम हुमी बुढा मगर हो। मेरो गाउँ प्युठान सेउलीबाङ वडा नम्बर 1 मा पर्दछ, नौबहिनी गाउँपालिका। एकदमै एकदमै हुन्छ नि, एकदम एक्साइटेड छु, किनकि यहाँ एयरपोर्टमा मलाई बुधबार, खास बुधबार जाने भनेर प्लान, भिसाहरू सबै प्लान सबै टिकट काटेको थियो। अनि यहाँ सानो कारणले मलाई यहाँबाट जानै दिएन। अनि फेरि यहाँबाट म फेरि घर फर्किएँ। त्यसपछि मेरो हुन्छ नि त्यो दिमागै चेन्ज भइसकेको थियो, म जान्न जापान, अब गेम खेल्न फर्स्टमै यस्तो भइहाल्यो, अब के जानु, अब झन् के राम्रो होला र गेम भने। पछि फेरि उनीहरूले ट्राई गर्यो, फेरि अर्को टिकट काट्यो, अनि अर्कोचोटि चाहिँ राम्रो भयो। यहाँबाट गएँ, खेलेँ। अनि खेल्दा दुई दिन अनिन्द्र थिएँ। अनि त्यसपछि 25 किलोसम्म त म कुद्न त्यति राम्रो सकेन, जगिङ मात्रै गरेँ। लास्ट भन्नाले चौथोमा थिएँ। पछि अनि उकालो आइसकेपछि थर्डलाई जित्दै गएँ, सेकेन्डलाई, अनि फर्स्टलाई चाहिँ अनि ओह्रालोमा जितेँ। त्यहाँबाट चाहिँ अलि इनर्जी आएको जस्तो महसुस भयो, अनि त्यहाँबाट मैले राम्रो गरेँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू जो म्याराथनमा भाग ल्याउनु?
300देखि 350सम्म
नेपालबाट कतिजना हुनुहुन्थ्यो?
म मात्रै।
भनेपछि 300 जनालाई पछाडि पारेर एक नम्बरमा आउनुभयो।
हजुर। अनि ओभरअल केटाहरूमा पनि फर्स्ट सेकेन्ड केटाहरू आइसकेपछि थर्डमा म छिरेको थिएँ। ओभरअल थर्डमा पनि छिर्यो म चाहिँ।
यो खेल चाहिँ तपाईँ कहिलेदेखि खेल्न लाग्नुभयो?
मैले अल्ट्रामा लागेको चाहिँ 2 वर्ष 3 वर्ष हुन लाग्यो, तर पहिला चाहिँ स्कुल लेभलको गेमहरू चाहिँ पहिल्यैदेखि सानैदेखि 6-7 क्लासदेखि नै खेल्थेँ।
ए, पहिले पनि फर्स्ट फर्स्ट आउनुहुन्थ्यो?
स्कुल लाइफमा फर्स्ट फर्स्ट हुन्थ्यो स्कुल लेभलको गेम।
अनि तपाईँ जापान जानुभन्दा अगाडि तपाईँलाई कस्तो लागेको थियो? जित्छु जस्तो लागेको थियो कि के लागिरहेको थियो तपाईँको मनमा?
अब नजिते पनि म आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ देखाउँछु, किनकि अब जापानमा त खेलाडीहरू राम्रो छन् होइन, त्यो थाहा थियो मलाई। अनि मैले नजिते पनि जित्ने कोसिस गर्छु, यदि सकेन भने पनि आफ्नो टाइमिङ घटाएर बेस्ट टाइममा कुद्ने कोसिस गर्छु भनेर चाहिँ सोचेको थिएँ।
भनेपछि यहाँबाट जापान जानुभयो, तपाईँ आफ्नै प्रयासले जानुभयो कि नेपाल सरकारको सहयोगहरू पनि थियो कि कस्तो छ?
नेपालले त केही पनि सहयोग गरेन, सबै मैले योभन्दा अगाडि हङकङमा मैले 50 किलोमा जितेको थिएँ।
हजुर,
अनि त्यसमा त्यो 50 किलोमा प्रायः चाहिँ जापान गेम खेल्नको लागि त्यो अवसर दियो मलाई, टिकटहरू सबैदेखि लिएर बस्नु नै उता
नेपाल सरकारले दिएको त्यो चाहिँ? अर्गनाइजर।
हङकङमा मैले जब त्यो गेम जितेँ, त्यसमा त्यो जापानको मान्छे चाहिँ आएको रहेछ, फर्स्ट सेकेन्डलाई लैजाने, अब को चाहिँ राम्रो रहेछ भनेर। अनि तिनीहरूले त्यो टिकट दियो मलाई। अनि त्यही पाएर अनि बस्ने खाने लैजाने ल्याउनेदेखि लिएर उनीहरू सबै उनीहरूले नै गरेको।
तपाईँ जो अहिले नेपालमा तपाईँले आफैसँग ट्रेनिङहरू गरेर आफ्नै प्रयासले गरिराख्नुपर्छ कि केही नेपाल सरकारको केही सहयोग छ कि?
नेपाल सरकारको त केही सहयोग छैन, बाबाले गराउनुहुन्छ, मिरा दिदीहरू अरू दाइ दिदीहरूले सपोर्ट गर्नुहुन्छ।
ए, आफ्नै प्रयासले चाहिँ पुग्नुभयो। तपाईँलाई चाहिँ अब भनौँ न म्याराथनमै जानुपर्छ भनेर प्रेरणा चाहिँ कसरी मिल्यो?
फर्स्टमा म भोजपुर मिरा राईको गेम जितेँ, अनि त्यसपछि त्यो हङकङ जानको लागि त्यो अपर्च्युनिटी पाएँ। अनि त्यसमा अनि त्यहाँ चाहिँ 26 किलोमिटर थियो, तर त्यहाँ चाहिँ सेकेन्ड भएँ। अनि आफ्नो एजमा चाहिँ फर्स्ट भएको, किनकि त्यो मेरो पहिलोचोटि लङ डिस्टेन्स थियो होइन। अनि त्यतिखेर त म स्कुल लेभलको 1500 र 5 किलो मात्रै खेल्थ्यो। अनि त्यसपछि त्यो खेलिसकेपछि अनि मेरा दिदीसँगै कुराहरू भयो। अनि अर्को वर्ष फेरि हुन्छ नि अब अझै गर्ने राम्रो भनेर भन्नुभयो। अनि त्यही दिदीहरूकै सल्लाहले मैले यो म्याराथन सुरु गरेँ।
अब तपाईँको योजना चाहिँ के छ भविष्य?
अझै यस्तै खेल्दै जान्छु, राम्रो गर्दै जान्छु होइन। अनि पछि गएर म जस्तै यस्तै गर्न चाहने अनि इन्ट्रेस्ट गर्नेहरूलाई मैले ट्रेनिङ गराउन चाहन्छु।
हस्, म यहाँ तपाईँको छोरी हुनुहुन्छ होइन?
हजुर, मेरो दामोदर बुढा मगर, प्युठान स्याउलीबाङ नौबहिनी गाउँपालिका 1।
हजुरको शुभ नाम? दामोदर बुढा मगर।
तपाईँको छोरीले जापानमा हालै सम्पन्न म्याराथन जितेर आउनुभयो, कस्तो लागिरहेछ?
जस म एकदमै खुसी र गर्व महसुस गर्दछु। अब जापानको त्यो मात्रै नभइकन उसले यता 12 क्लास पनि पास गर्यो, दुईवटा खुसी थपियो। त्यो कारणले गर्दा पनि त्यो कुरा छुट्यायो उसले, त्यो पनि हर्ष भयो एउटा। र अर्को ऊ चौथोचोटि नेसनल च्याम्पियन पनि हो। उता नेपाल सरकारका मान्छेहरू र सङ्घले चाहिँ उसलाई छुट्टी दियो र त्यहाँ खेल्नका लागि अहिले कलेज क्याम्पमा उसले ट्रेनिङ गरिराखेको छ। त्यहाँ जति हामीले आत्मसन्तुष्टि र त्यो गेमका लागि तयारी गर्नुपर्ने हो त्यो गर्न सकिएन, किनभने यता कलेज क्याम्पमा बस्नुपर्ने भयो। एक हप्ता जति पनि यसले छुट्टी लिएन, यसलाई त्यति मात्र दियो। एक हप्ता जति यो बेलुका चाहिँ नगइकन बेलुकी मात्र ट्रेनिङ गर्थ्यो, उतातिर बिहान गएर साइक्लिङ, रनिङ, स्विमिङहरू उतातिर गर्छ। अहिले कलेज क्याम्पमा छ 13औं एसियन गेमको लागि। त्यसले गर्दाखेरि अलिकति राम्रो तयारी नहुँदा नहुँदै पनि र फेरि यता यो एयरलाइन्सको कमजोरीको कारणले गर्दाखेरि यो नेपाल सरकारकै अब यो कर्मचारीहरूको कारणले गर्दाखेरि बुधबार गइदिएको भए अलि उसलाई त्यहाँ आराम हुन्थ्यो, अनि अलिकति त्यहाँको क्लाइमेटमा पनि एडजस्ट भइकन अलिकति सम्भावना हुन्छ कि भन्ने अपेक्षा पनि राख्ने थियौँ। अब ऊ यताबाट गएदेखि अनिन्दोको अनिन्दो, अनि ट्रान्जिट भएर जानुपर्ने, डाइरेक्ट फ्लाइट पनि नभएको कारणले गर्दाखेरि अब यो खालको सफलता हासिल गर्छ भन्ने अपेक्षा त थिएन। र पनि त्यसका बावजुद पनि उसले जुन अब आफ्नो पर्फर्मेन्स गर्यो, उसँग जति अब उसको बलबुता शक्ति थियो, ट्रेनिङले जुन अब खाडिएको छ त्यसले आफ्नो पर्फर्मेन्स चाहिँ अब राम्रै गर्यो। त्यस कारणले गर्दा अब यसमा अब खुसी त स्वाभाविकले लाग्छ नै। त्यसमा पनि अर्को खुसी भनेको फेरि +2 पनि पास गरेको कारणले गर्दाखेरि एकदम हर्षित नै छु। जो अब एउटा चेला पनि हो, एउटा छोरी पनि हो, अनि अब आफूले अब देखाएको मार्गमा उसले सफलता हासिल गर्दाखेरि यसै नै अब गर्वको महसुस त हुन्छ नै।
खेल खेल्नुपर्छ भनेर छोरीलाई तपाईँले प्रेरणा दिनुभयो कि छोरीकै चाहना हो?
अहिले चाहिँ उसलाई अलिकति होइन ठिकै पो गरेको छु कि के हो, म बाबा चाहिँ बाहिर बाहिर खेल्न गएन, म गएको छु। अनि अलिअलि जिते पनि सबैजनाले यहाँ देशका विदेशका मान्छेहरूले चिन्छन्, कमेन्ट गर्नुहुन्छ। अनि यहाँ नेपाल सरकारका अब जुन खेलकुद छ तिनीहरूले पनि उसले पार्टिसिपेट नगरेको इभेन्टमा पनि बोलाउने गर्छन् उसलाई। जस्तो उसले साइक्लिङमा पार्टिसिपेट गरेको थिएन, ट्राथलोनमा भित्रको डुवाथलोनमा गोल्ड मेडलिस्ट थियो ऊ, र पनि अहिले उनीहरूले साइक्लिङ सङ्घले उसलाई तँलाई क्लोज क्याम्पमा राखेका छौँ, आइज यता तेरो साफ गेम खेल्नका लागि भनेर बोलाउँछन्। त्यस कारणले गर्दाखेरि अब यो गेममा इन्करेज गर्नका लागि मैले कति उसलाई कोसिस गरेँ। अहिले उसलाई परेको छ होइन, खेल्न पर्दो रहेछ है, बाबाले भनेको ठिकै रहेछ, आज मैले नाम पनि कमाएँ, दाम पनि कमाएँ, सबैले चिन्नुहुन्छ। साइक्लिङ उसलाई एकदम फेमस छ। ऊ तपाईँको विद्यालय स्तरको रनिङ भयो, साइक्लिङ भयो, ट्राथलन भयो, अल्ट्रा म्याराथन भयो, म्याराथन सबै इभेन्टमा पार्टिसिपेट गर्छ, सबै इभेन्टका मान्छेले चिन्छन्। अरू अरू मान्छेहरू भनेको बक्सिङका मात्रै, टेक्वान्डोको मात्रै, कराटेका मात्रै, एउटा इभेन्टका मात्रै मान्छेले चिन्ने गर्छ, तर ऊ धेरै फेमस छ। किनभने मिरा राईको सपोर्ट छ यता, उता साइक्लिङ, उता ट्राथलन, त्यो भएको कारणले गर्दाखेरि अहिले धेरै हर्षित छ। तर हिजोको दिनमा मैले यो ठाउँमा लिनका लागि अथक मिहिनेत प्रयास, मेरो आफ्नो ट्रेनिङ बिगारेर, मेरो आफ्नो मर्निङ क्लास छोडेर पनि यसको निगरानी गर्ने गर्थेँ। मेरो प्रत्यक्ष निगरानीमा मात्र मैले ट्रेनिङ गराउँथेँ। ऊ आफै पनि उसले मलाई भनेको छैन, अरूको मुखबाट मैले के सुन्ने गरेको छु भन्दाखेरि हिजोको दिनमा मलाई मेरो बाबाले एकदम कर लगाएर बाबाको लागि मात्रै गर्छु मैले, तर मलाई चाहिँ यो गेम खेल्ने त कति नै इच्छा छैन भनेर कुरा गर्थ्यो अरे सिन्धुपाल्चोक इन्टरनेसनल ट्रायल म्याराथनमा जाँदाखेरि भनेर त्यो भरत श्रेष्ठ भाइले भन्दै थियो। यो हाम्रो विश्व भाषा क्याम्पसको सोबीको मेम्बर रहेछ यो भरत श्रेष्ठ भाइ, यता के भन्छ यो ओखलढुङ्गा भन्दा यता रामेछापको भाइ हो ऊ, उसले उसँग कुरा गरेर रहेछ यसले। तर यो गर्नका लागि यहाँसम्म पुग्नका लागि कति पुसिङ गरेको छु भन्ने कुरा मलाई कि उसैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो गर्ने भनेको सब श्रेय चाहिँ मलाई जान्छ। म आफूले यो खालको सफलता हासिल नगरिसकेपछि यहाँसम्म पुर्याउनु पर्छ। मेरो पुस्ताले नसक्यो भने अबका पुस्तालाई पुस गर्नुपर्छ, जति इन्ट्रेस्टेड हुन्छन् तिनीहरूलाई गर्नुपर्छ भन्ने प्रेरणा भनेको जगाउने र त्यो भनेको मेरो आत्मादेखि नै, र म त्यहाँ नपुगेपछि मैले त्यहाँ पुर्याउनु पर्छ।
म त पुगेन, मैले व्यर्थ मेरो लागि मैले चिन्ता गरेर होइन, मेरो अबका सन्तति र अर्को जेनेरेसनलाई, आगामी जेनेरेसनलाई गर्नुपर्छ भन्ने त्यो इन्करेज मैले नै गरेको। त्यो किनभने मेरो पनि विषय शारीरिक शिक्षामा मैले पनि एमएड गरेको छु। त्यो कारणले गर्दाखेरि त्यो मेरो प्रत्यक्ष प्र्याक्टिकल पनि हो यो। त्यस कारणले अरूले गरेका छैन, यसलाई इन्करेज गर्नु, यो ठाउँमा पुर्याउनका लागि जति भूमिका खेलेको छ। अब इन्डाइरेक्टली त जस्तो मिरा राई पनि हुनुहुन्छ, सपोर्ट गर्नुभयो, उहाँको साथ सहयोगले उहाँकै गेम अर्गनाइज गर्नुभयो, त्यहाँ गएर बाउछोरी नै फर्स्ट भयौँ। अहिलेका केटाहरू केटा पनि जाने भयो, त्यतिखेर केटाको राखेको थिएन, त्यसमा म वञ्चित भएँ, न म अहिले पनि हङकङको अवसर पाउने थिएँ। त्यस कारणले गर्दाखेरि एकदमै जहिले पनि सायद अब म यहाँ छोडेर म गाउँतिर कहीँ नेपालको कुनै कुनामा म जागिर गर्न जाने हो भने यो मार्गलाई उसले पछ्याउन सक्छ र यो सफलता र पिक पर्फर्मेन्समा पुग्छ भन्ने मलाई कति पनि विश्वास छैन।
भनेपछि छोरीको सफलतामा चाहिँ तपाईँको हात छ।
किनभने समयमा उठाउने डाइटिङका कुरा भए उनीहरूले जे मन लाग्छ त्यही खान्छ, अल्छी गरेर बजारसम्म गइकन पनि तपाईँको तरकारीहरू किनेर उपयुक्त चिजहरू लिएर खाँदैन। त्यो मेलोमेसो चाँजो पाँचो मिलाउने, ब्यालेन्स डाइटको काम गर्नेहरू, यिनलाई गाइड गर्ने, सुताउने उठाउने, नित्य कर्ममा त्यो मार्गमा दोहोऱ्याउने काम मार्गदर्शक भनेको म मात्रै हो। अरूहरूलाई त अब त्यसरी गर्नु न सम्भावना पनि छैन। उनीहरू नेपाल सरकारका ऐ कुरा गर्नुभयो, तिनीहरू भनेका बरु खेलाडीले पाउने चिजहरू पनि उनीहरूले प्राप्त गर्नका लागि परिषदसँग रिलेटेड भएर गएको भए 5-7 जना झुन्डेर उहाँहरू जानुहुन्थ्यो जापान घुम्नका लागि। उहाँहरूले त्यो पैसा मिलाएर हुन्छ कि मिरा राईलाई भनेर पो हुन्छ कि कहीँ डोनर खोजेर हुन्छ कि, तर उहाँहरूको ठाउँबाट सहयोग गर्ने भनेको हामीले कहिले पनि कल्पना गर्नु हुँदैन। त्यसरी यो ठाउँमा पुग्न पनि सक्दैन। त्यो ठाउँबाट आफूले पल कमिटी लिने र उहाँहरूसँग जोडिएर जान खोज्ने हो भने त्यहाँ राजनीति हुन्छ। तपाईँ उसले भन्छ मेरो मान्छे लैजानु पर्यो भन्छ, उसले भन्छ मेरो मान्छे लैजानुपर्छ। अस्ति जुनियर एसियन गेममा तपाईँको हङकङमा कि सिङ्गापुर कहाँ भयो त्यो अजित कुमार यादवले तपाईँको एसियन गेममा गोल्ड मेडल हान्यो। त्यो मान्छे अहिले तपाईँको साफ गेममा परेको छैन। अनि यो भलिबलको पनि अहिले त्यस्तै कुरा आइरहेछ। तिनी कप्तानहरू त्यत्र राम्रा राम्रा खेलाडीहरूलाई वञ्चित गरेर नयाँ नयाँ खेलाडीहरू राखेर ट्रेनिङ गराइरहेको छ, तिनीहरूले विरोध गरिरहेका छन्। त्यस कारणले गर्दा यहाँ भनेको भव्य राजनीति हुन्छ। तिनी भनेको हाम्रो भाइरस, उनीहरू भाइरस अनि उभयचर हामीलाई चाहिँ चुस्ने उडुस उपिया, मेरो भाषामा भन्दाखेरि लामखुट्टे जुम्रा हुन्। त्यसरी बुझ्छु मैले उहाँहरूलाई। उहाँहरूको ठाउँबाट हामीले पनि अस्ति यो आठौँ राष्ट्रिय गेममा मेरो कान्छो भएर मैले पनि डुवाथलोनमा पार्टिसिपेट गरेको थियौँ। हामीलाई पहिल्यै त्यो गेममा जाँदाखेरि फर्म भर्ने बेलामा कमिटमेन्ट के गराइयो भने, ल तिमीहरू जाऊ, हामीले लैजान्छौँ, हामीले भनेको दिनमा त्यही गाडीमा जाऊ, हामीले जहाँ राख्छौँ त्यहीँ सुत खाऊ, तर भट्टा तिमीहरूले दावा गर्न मिल्दैन। ल हुन्छ हजुर भनेर नमस्कार गरेर गयौँ। उनीहरूले लगभग दुईवटा मेरो छोरीहरू गयो, उनीहरू लगभग 15,000भन्दा माथि उनीहरू भत्ता दियो। उनीहरूलाई एपिएफबाट खेलेको थियो र अनि हामीलाई भनेको 1 रुपियाँ पनि दिएन। अनि ड्रेसहरू अब सबैले सेट, यो जुत्ता उसले लगाएर हिँडेछ, तलमाथिको सेटै थियो, जुत्ता मोजाहरू तिनीहरू हाम्रो कसले खाइदियो, उनीहरूले बेचेर खायो कि आफ्ना मान्छेले दिए, यस्तो खालको छ। उनीहरू भनेको एकदमै, यिनीहरू भनेका त सिधै भन्दा त चोरै भन्दा पनि हुन्छ। हेर्नुहोस्।
हस्, धन्यवाद। हजुर के भन्नुहुन्छ?
नमस्ते, म विवेक मगर। मेरो घर पनि तपाईँको अहिलेको नौबहिनी गाउँपालिका वार्ड नम्बर 1मा, हाल म कलङ्कीमा बस्छु। अनि ऊ मेरो भान्जी। मलाई लाग्छ तपाईँको गेम तपाईँको चाहिँ के अरे हामीले जसरी खाना खान्छौँ त्यत्तिकै इम्पोर्टेन्ट छ। जब हाम्रो तपाईँको चाहिँ रक्त सञ्चार हुनको लागि हामीले तपाईँको पोषणको मात्राको जति आवश्यकता पर्दछ, हाम्रो जीवन जन्मिसकेपछि नमरुन्जेलसम्म तपाईँको त शारीरिक शिक्षाको त्यत्तिकै आवश्यकता पर्छ, शारीरिक व्यायामको त्यत्तिकै नै आवश्यकता पर्दछ, होइन? अहिले मलाई यति खुसी लागेको छ कि तपाईँको चाहिँ नेपाल जस्तो देशको मान्छेले, गाउँको मान्छेले, होइन, तपाईँको Athens, Rome, Japan, China, Korea, यस्तो ठाउँको मान्छेसँग गएर कम्पिटिसन गरेर तपाईँको फर्स्ट हुनु एउटा तपाईँको चाहिँ के अरे मेरो मात्र होइन, तपाईँको चाहिँ के अरे आम नेपालीको लागि तपाईँको गौरवान्वित कुरा होइन। यो मलाई त तपाईँको यतिकै पनि हर्ष लागेको छ। तथापि तपाईँको चाहिँ के अरे अरू आम तपाईँको चाहिँ के अरे नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू, अझ तपाईँको त भन्नै पर्दा दिदीबहिनीहरू होइन, तपाईँको त +2 पढ्दै गरेको बहिनीले होइन, तपाईँको चाहिँ के अरे यो लेभलमा गएर यसरी तपाईँको चाहिँ के अरे जापान जस्तो ठाउँमा गएर तपाईँको चाहिँ त्यहाँ धेरै कम्पिटिटर हुनुहुन्छ, तपाईँको 300 भनेको not a joke होइन, त्यस्तो ठाउँमा गएर तपाईँको चाहिँ फर्स्ट हुनु भनेको तपाईँको चाहिँ एकदम हाम्रो लागि तपाईँको चाहिँ के अरे गौरवको कुरा हो होइन। म त्यो महसुस गर्दछु।
अरू अन्तिममा के भन्नु छ?
अब अन्तिममा चाहिँ मैले के भन्छु भने अब हाम्रो तपाईँको दामोदर सरले पनि भनिहाल्नुभयो होइन, तपाईँको चाहिँ के अरे यहाँ राजनीतिक दलका मान्छेहरूले तपाईँको चाहिँ के अरे यहाँ चुसुवा छन्, पारासाइट छन् होइन, उनीहरूले तपाईँको चाहिँ के अरे खेलाडीलाई तपाईँ प्रमोट गर्दैनन् होइन भन्नु स्वाभाविक हो, किनभने कसैले गरिएको छैन। अबको तपाईँको चाहिँ राजनीतिक दलहरू यस्तो हुनुपर्छ, तपाईँको चाहिँ के अरे हाम्रालाई होइन राम्रालाई चाहिँ के अरे प्रोत्साहन गर्नुपर्दछ होइन। र यो गरुन पोलिसी लेभलबाट यो तपाईँको चाहिँ के अरे किसिमको यो किसिमको तपाईँको चाहिँ के अरे अब भनौँ न नीतिहरू तपाईँको चाहिँ तय गरियोस् होइन। र तपाईँको चाहिँ के अरे हाम्रालाई मात्र होइन, तपाईँको राम्रालाई सुरक्षित गर्ने तपाईँको चाहिँ के अरे मार्गनिर्देशन तपाईँको तय गरियोस् भन्न तपाईँ चाहन्छु। यति नै होस्, धन्यवाद।
हजुर के भन्नुहुन्छ?
म पनि त्यही नै हो होइन, राम्रो खेलाडीहरूलाई सपोर्ट सहयोग गर्नुहोस् होइन। अब अहिले चाहिँ के छ भने राम्रोलाई भन्दा पनि आफ्नो मान्छेहरूलाई मात्रै दिने अनि लैजाने त्यस्तो बढी छ। त्योभन्दा पनि जसले राम्रो गर्छ, मेहनत गर्छ, त्यसैलाई नै बढी।
हस्, धन्यवाद।